तिमीलाई रोजे तिमीलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यौ अलग्गै। ओ यता जोबाना स्याबास, हो यता जोबाना ढल्क्यो ढलक, एक चाहिँ जोबाना। मलाई माया गरेर आउनुहुने सम्पूर्ण मेरा अभिभावकहरूलाई, दर्शकहरूलाई धेरै धेरै सम्मान छ यो मायाको लागि। सानो भाइ बहिनीहरूलाई धेरै माया छ है। तिम्रा याद र मेरा आँसु उस्तै उस्तै रहेछ, अनि जति सम्झी रोए पनि नसकिने रहेछ। यस्तो हो कि आजकल मुटु होइन त। सबैलाई धेरै धेरै माया, सबैलाई धेरै धेरै माया। मैले गाएको धेरै गीतहरू हजुरहरूलाई सुनाउनु पर्नेछ। Thank you, thank you so much, thank you. माया गर्छु भन्न सजिलो छ आजकल, ए यस्तो गर्दै पुग्छ। खोइ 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 सबैको हेरौँ त माया। यो छोरोले पनि के सिकाउँछ के सिकाउँछ भन्नु होला आमाले, यस्तै हो आमा, माया आजकल त। अब हजुरले अर्को मेरो मन पराएको, हजुरलाई धेरै मन पराउनु भएको गीत, सबैजनाको माया आशीर्वादले नै यो सम्भव भएको हो, होइन र? हजुरहरूकै छोरो, हजुरहरूकै दाइ, हजुरहरूकै भाइ, हजुरहरूकै साथी त हो, कहाँ म के हो र? हजुरहरूलाई गीत गाउनु हजुरले मन भरे छैन नि, एक्लै आउनु भएकोले खै हातमाथि गर्नु त। बाबा सब एक्लै छ के, यता पनि एक्लै हो सबै। बर हजुर नि एक्लै एक्लै आउनुभएको, ओहो धेरै धेरै माया। हजुर पनि एक्लै आउनुभएको हो। अब मैले चाहिँ जोडीलाई यसो फकाउन जान्ने खालको एउटा गीत बनाएको थिएँ कि, अब आफ्नो जोडी चाहिँ अब छैन भने पनि के भने फकाउनु पर्यो भने माया गर्ने मान्छेलाई आशा पनि तिमी मुटुको ढुकढुकी अनि सास पनि तिमी, दुःख साटौँला, सबैले दुःख साटौँला फेरि सुख साटौँला अब जिन्दगी। अनि छोरीहरूले के भनेर फकाउनु पर्यो भने मन दुखाउने छैन, पीडा व्यथा हाँसो खुसी, दुःख साटौँला, दुःख साटौँला फेरि अब जिन्दगी। ओके, दुःख साटौँला है। माया गर्ने जोडीहरूलाई एकचोटि, अब एक्लै आए पनि आफ्नो जोडीलाई सम्झेर भयो भने यो त गाउनै पर्छ होइन र? ओके, दुःख साटौँला ट्र्याक प्ले गरिदिनु होला। र सबैजनालाई यो बिस्तारै हजुरले मन पराउनु भएका सबै गीतहरू म सुनाउँछु। आज त खुब रमाइलो। दुःख साटौँ, नयाँ घर हुन्छ नयाँ थर हुन्छ, तर चिन्ता नल्याउ प्यारी स्वर्ग सर हुन्छ। दुःख साट सबैले सबै दुःख साटौँला होइन र? स्याबास, यो मायाको लागि धेरै धेरै धन्यवाद। Thank you, thank you. अब हजुरहरूले अत्यन्तै मन पराउनु भएको गीत झलीको सँगसँगै जिउला नि जोबन दिउला नि झलीको। एकचोटि यो पोखरेलीहरूको आवाज त रेकर्ड गर्नु मन लाग्यो। सबैजना रेडी है? ए सँगसँगै जिउला नि जोबन दिउला नि, सबैले है। झलीको तिमी मेरो आत्मा हो, सधैँ साथमा छौ, ए सधैँ साथ। सबैको हातमा हेरिदिउ त। झलीको आज रमाइलो हुनेवाला छ। तपाईँको स्वर कस्तो मिठो। पोखराले धेरै कलाकारहरू जन्माएको छ, पोखरेली कलाकारहरू धेरैजना हुनुहुन्छ। पोखरालाई चिनाउनको लागि धेरै कलाकारहरूले भूमिका खेल्नु भएको छ। त्यसमध्ये पनि केही कलाकारहरू स्टेजमा हुनुहुन्छ। एकचोटि पोखरेली सम्पूर्ण कलाकारहरूको लागि जोरदार ताली बज्नु पर्यो है। र यहीँ देखिरहनु भएको यो हिमाल हेर्नुहोस् त कति राम्रो देखिनु भएको छ। उहाँलाई सम्मान गर्दै, माया गर्दै, उहाँलाई ढोक गर्दै अब हजुरलाई अत्यन्तै मन पराउनु भएको गीत झलीको गाउँछु है त। ओके। सँगसँगै जिउला जो मन दिउला नि, ए जो मन दिउला नि, सबै है। झलीको। 1 2 3 go। झलीको तिम्रो याद हिमाल भण्डारी। लायो किरे मोह क्यारो क्यारो ए क्यारो सबैले है। झलीको। 1 2 3 go। झलीको तिम्रो याद हिमाल भण्डारी। स्याबास। झलीको तिम्रो याद। तिमी मेरो आत्मा हो, सधैँ साथमा छौ, सधैँ साथमा छौ, ए सधैँ साथमा छौ। झलीको। 1 2 3 go। झलीको तिम्रो याद हिमाल भण्डारी। झलीको तिम्रो याद हिमाल भण्डारी। एकचोटि पोखरेलीको हल्ला सुन्नु पर्यो है। कति राम्रो हौ त दिलमै छौ त, ए दिलमै छौ, हो कि होइन? झलीको तिम्रो याद हिमाल भण्डारी। सबैले सबैले। झलीको तिम्रो याद नजिक आइदिउँ, नजिक आइदिउँ, ए नजिक आइदिउँ, सबैले है। झलीको तिम्रो 1 2 3 go। झलीको तिम्रो याद हिमाल भण्डारी। झलीको तिम्रो याद हिमाल भण्डारी। धेरै धेरै माया है पोखरा। Okay, thank you, thank you. एकछिन यस्तो गर्नु मन लाग्यो, सानो यस्तै सानो भाइ बहिनीहरू को कोले ल्याउनु भएको छ सबले माथि राख्नु पऱ्यो। कस्तो राम्रो देखिएको त्यो सानो भाइ बहिनीहरूको लागि एकचोटि जोरदार ताली बज्नु पऱ्यो। हामी ठुलो हामीले है। अनि टेक्निसियन साथीलाई म के भन्छु भने झलीको ट्र्याक एकचोटि प्ले गर्नु पऱ्यो। एकचोटि हाम्रो सबैजना यहाँ तल रहनु भएको कलाकारहरूले गाएको सुन्नु मन लागेको थियो। तपाईँ रेडी हुनुहुन्छ? ओके। अनि म सुरज भाइलाई के भन्छु भने यो ब्युटिफुल अनुहार जो जो सानो भाइ बहिनीहरू देखिनु भएको छ सबजना क्याप्चर हुनुपर्छ। यिनीहरू भविष्यको कलाकार हो, होइन र? आज नै यस्तो इन्जोय गर्न सकिरहेको छ। यो सानो बहिनी कति राम्रो, यो सानो बहिनीहरू कति राम्रो नाचिरहनु भएको छ, गाइरहनु भएको छ। आज नै यति यति धेरै प्रतिभा अहिले नै देखिरहेको छ, पछि त कति राम्रो हुन्छ। हामी सबैजना सपोर्ट गर्नुपर्छ। ल अब ढिलो नगरिकन झलीको फेरि एकचोटि रिप्ले गर्नु पऱ्यो र अलिकति ट्र्याक चाहिँ सानो गर्ने हामीले। अब यता अडियन्सको आवाज सुन्छौँ। रेडी हुनुहुन्छ नि सबैजना कलाकारहरू? रेडी हो नि? ल 1 2 3 and go. Track ल कलाकार सँगसँगै।
Thank you so much. यो तस्बिर लिएर बस्नुभएको साथीलाई अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु, प्लिज। यतातिर पनि लिएर बसिरहनु भएको थियो, तस्बिर लिएर आउनुभएको साथी अगाडि आउनु होला है, प्लिज प्लिज, एकदम फास्ट है। झलीको भाइलाई अगाडि आउनको लागि म अनुरोध गर्छु, प्लिज। यता यति राम्रो आर्टिस्टको लागि एकचोटि जोरदार ताली। तपाईँ पनि अगाडि आउनु। Thank you, कस्तो राम्रो। हजुरको नाम के हो?
अर्जुन महतो।
के म त?
अर्जुन महतो।
ल, भाइले यति राम्रो तस्बिर बनाउनु भएको छ। पोखराले धेरै कलाकारहरू जन्माएको छ होइन र? यस्तोमा पनि हाम्रो पोखरेलीहरू अगाडि हुनुहुन्छ होला। एउटा फोटो त भन्ताए भन्ताए। ल एकचोटि भाइको लागि एकचोटि जोरदार ताली चाहे है। ओके भाइ, thank you यो मायाको लागि है। हामी फेरि भेट्नुपर्छ, एकछिन यहीँ बस्दै गर्नु, इन्जोय गर्नुपर्छ है, रमाइलो गर्दै गर्नु। अर्को को हुनुहुन्थ्यो खै? मैले अर्जुन सापकोटा, अर्को अर्जुन सापकोटा देखेको थिएँ, तिमी यहाँ बस्दै गर है। अर्को अर्जुन सापकोटालाई म देखिरहेको छु। उहाँहरूको लागि यो एउटा हौसला पनि हो, उहाँहरूको लागि एकचोटि जोरदार ताली बज्नुपर्छ। ओहो कस्तो राम्रो, मैले गाउँदै गरेको होला। आहा, thank you so much यो मायाको लागि। ल हजुरले हजुरको नाम आफै भन्नु पऱ्यो।
अनिस शर्मा।
ल अनिस भाइको लागि एकचोटि जोरदार ताली। अर्को अर्जुन सापकोटा यहाँ, आज तिम्रो गीत गाएको कहीँ गर्ने अर्जुन मैले। ल thank you यो मायाको लागि। हुन्छ, एउटा मेरो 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 यता यता एकचोटि जोरदार ताली हुनु पऱ्यो है त। यो फोटो पाउनुहुन्छ है। हस्, thank you, enjoy गर्दै गर्नु ल। आज दुईवटा दुईवटा अर्जुन, तिनवटा सँग त मसँग गरेर तिनवटा अर्जुन भयो। ल अर्जुनको गीत सुनाउनै पर्यो होइन र? हजुरहरूको मायाले सम्भव भएको झलीको गीत गाएको थियौ तिमीले, स्टेजमा यसरी गाउन पाइहाल्यौ। ओके, झलीको। ओके, एकछिनपछि आज यहाँ नाच्ने ठाउँै छैन जस्तो लाग्छ हो, मिलिरहेकै छैन जस्तो, एकदम टाइट हुनुहुन्छ तपाईँहरू है। के गर्ने होला? अलि अलि बढाउनु पऱ्यो त है, है अलि अलि यो यहाँ मान्छे हल्लिनै मिलेन, के गर्ने? यहाँ अगाडि आउन दिने, बच्चाहरूलाई नि अप्ठ्यारो भयो बिचरा है। बच्चाहरूलाई अगाडि आउनु दिने त। तपाईँहरू पनि त आफ्नै मम्मीको बच्चा हो नि, तपाईँहरूको लागि भन्नु हो दिने। अलि अप्ठ्यारो भयो नत्र कहाँ कसरी नाच्ने त? हेर्नु त कस्तो टाइट, खोइ हात मात्रै माथि गर्न मिल्छ जस्तो लाग्छ खै। अब यसो गर्दा अर्कोलाई लाग्ला है, गर्न परिहाल्यो। के गर्ने होला? यहाँ सानो अगाडि अगाडि नाच्न आउनु नि त के हुन्छ र? भोलिपल्ट चोलेन नि गाली खानु भयो। यहाँ कोचाकोच भयो नि है, अप्ठ्यारो भयो। हजुरहरूसँग फोटो खिच्न मन छ, नाच्न मन छ, गुड गर्न मन छ है, कस्तो के के मन छ। यहाँ एकदम टाइट भयो, के गर्ने होला? यस्तो गरौँ, एकचोटि एउटा चोली फाट्यो मायाको भन्ने गीत गाउँछु, कस्तो देखिन्छ यो गीतमा, मजा आयो भने अझै नाच्न मजा आउँछ भने अगाडि बोलाउँछु म है त। ल यस्तो वेब चाहिँ हुनुपर्छ। चोली फाट्यो मायाको, पोखरेलीहरूलाई सम्मान व्यक्त गर्दै यो पोखराकै गीत हो है, सबैजनाले नाच्नु पऱ्यो त। ल एकचोटि सबको हात माथि पऱ्यो है। 1 2 1 2 3 go। नजिक नजिक तानेर बोल्या आफ्नै ठानेर, सबले बोल्या आफ्नै ठानेर, चोली फाट्यो चोली फाट्यो मैसीलाई दिउला नि सँगसँगै जिउला नि, मैसीलाई दिउला नि सँगसँगै जिउला नि। अब सबको हात माथि। एकचोटि पोखराको हल्ला सुनाउँछ। घुम्न जान्न पोखरा तिम्रो पनि छ, तिम्रो पनि चोली फाट्यो माया।
दिउला नि सँगसँगै मरी लानु के छ र, मरी लानु चोली फाट्यो मायाको चोली फाट्यो। 1 2 3 go. दामी दामी दामी, नाच्न त मिलेन, अप्ठ्यारो भयो है, नाच्न मिलेन दिजु। के गर्ने हो त दाइ, टाइट भयो कि त्यहाँ। हेर्नु न, मलाई पनि त्यस्तै भयो। नाइ नाइ दाइ, प्लिज प्लिज प्लिज। ओके, म आफै तल आउँछु ल। यहाँ हातभरि त्यो कोतातिर घाउ घाउ बनाइदिएर एकदम पारेर औषधि गर्दै हिँड्नु पऱ्यो त, अहिले बल्ल ठिक भएको छ। यस्तै ठ्याक्कै गुट मात्रै गर्ने है त सबजना, है त, है त, हुन्छ ल, बिस्तारै बिस्तारै है त। सबैजनासँग हजुरको माया आशीर्वाद हो नि है। रेडी हुनुहुन्छ? एकचोटि भेट्न आउँछ है त सबैजनासँग है त। ओके ओके, झलीको ट्र्याक प्ले गर्दैन, सबैजनासँग झल्को मेट्दै हिँड्छु म भेट्न। जो भन्दिउला नि, जो भन्दिउला नि, ए जो भन्दिउला नि, सबैलाई है। धेरै धेरै माया, धेरै धेरै माया, है धेरै धेरै माया सबैलाई है, सबैलाई पाले पाले। लायो के रे मोहनी सबैले है। एकचोटि हल्ला सुरु गर है, यता खाइजा। ल है, धेरै धेरै माया, धेरै धेरै, कति धेरै माया। खोइ आज त नाच्न मिल्ने ठाउँ छैन, हजुरहरूलाई भेट्न आशीर्वाद दिन। मेरो भाइ I love you, thank you. यो मायाको लागि कति राम्रो, धेरै धेरै माया है, धेरै धेरै माया, धेरै धेरै माया। सानी आऊ, धेरै धेरै माया मेरो बाबु। सानो आऊ, सानो है, बिस्तारै है। ल ओहो, धेरै, मलाई याद छ, याद छ, धेरै धेरै माया है। ओके, thank you. अब यहाँ सबै उमेर समूहको मैले मेरो अभिभावकहरूलाई देखिरहेको छु, बुढा बुवाआमादेखि लिएर भाइ बहिनीहरू सबैजनाले माया गर्नुमा आज लास्टै खुसी लागेको छ। अब एउटा भजन चाहिँ गाउनुपर्छ जस्तो छ, यतातिर रेडी हुनु पऱ्यो एकदम फास्ट। बुढा बुवा आमाहरूको लागि है यो हुन्छ, हामी हाम्रो उमेरको साथीहरूले सपोर्ट गर्नु पऱ्यो है त। हाय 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 हाय, म आइसकेपछि छोरोले गीत गाउन आएको थियो, आफ्नो माया प्रीतिको गीत मात्रै गायो। खै त हामीलाई बुवा आमाले खै त हामीलाई यसो भगवान्को भजन सुनाइनुहुन्थ्यो नि भन्नुहुन्छ होला।
त्यही भएर पनि एउटा भजन चाहिँ गाउँछ है त। ल सबैको हातमा हेर्नु पर्यो है। सबैले एकचोटि सबैले हातमाथि गरिदिने रे। हाम्रो भाइले फोटो खिच्न रहर गर्यो। अरे सुन्नु है, महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवान्ले पाप दिई बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबले हातमाथि गरेर ताली बजाइदिई बक्सला। हाम्रो घरतिर बल्ल त भयो रमाइलो, हाम्रो घरतिर बल्ल सब हातमाथि, हाम्रो घरतिर बल्ल त भयो रमाइलो, हाम्रो घरतिर बल्ल त भयो रमाइलो, हाम्रो घरतिर बल्ल। एकचोटि पोखराको हल्ला सुन्नु पर्यो। सबै हातमाथि पर्यो, शाबास। ल है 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 है। बोले पोखरा महोत्सव की। जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। अब आफ्नै गाउँमा यति रमाइलो, आफ्नै ठाउँमा यति रमाइलो भएको बेला कलाकारहरू आएर गीत गाइरहेछन्, धुम्म परेको छ, जिन्दगी पनि गरेछ, यो मान्छेलाई हेर्दै औँसी ला जस्तो देखियो छ। त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किएर भूत भएर डुल्न पर्छ। बुझ्नुभयो? अब अलिकति मान्छे अलि रमाइलो भयो भने चाहिँ भोलि मर्दा पर्दा पनि ओहो त्यो मान्छे त कति रमाइलो थियो, त्यो मान्छे त अहिले सकिन हुन्थेन बा, किन मर्यो भन्ने हुन्छ। त्यो रिस गर्ने मान्छे परेर बसेको मान्छे त जहिले मरे पनि ठिकै हो, ल गयो राम्रै भयो भन्ने हुन्छ। त्यही भएर बाँचुन्जेल रमाइलो गर्नुपर्छ होइन र काइला? जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छे बाटो कसरी झुकिन्छ भने स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने सबैले तल्लो हो कि स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो। अब अलि फास्ट माथिल्लो, ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो। सबलाई चाल सुरु। ए छापै छापै छापै। बोले उपस्थित सम्पूर्ण दर्शकहरू कि हामी केटाहरूको छोरा मान्छेहरूको छोराहरू मान्छेको चाहिँ एउटा फेसबुकमा ग्रुप छ यामारर भन्ने, अनि त्यहाँ चाहिँ भजनहरू गाउँछौँ हामी शनिबार शनिबार। पोखराको भजन चाहिँ लास्टै रमाइलो हुन्छ, पोखरेलीहरू भजन कीर्तनमा पनि अगाडि हुनुहुन्छ, हो कि होइन? त्यही भएर यामारहरूलाई बिग साउट आउट यहीँबाट। यामारका दाजुभाइहरूले एकदमै आफ्नो संस्कृति बचाउनको लागिरहनु भएको छ, धेरै धेरै माया सम्मान छ। अब भने जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। कस्तो राम्रो बाटो भन्नुहुन्छ भने स्वर्ग जाने बाटो नढुङ्गा छ, स्वर्ग जाने बाटो अब अर्को स्वर्ग जाने बाटो नढुङ्गा छ नमाटो, स्वर्ग जाने बाटो नढुङ्गा छ नमाटो, स्वर्ग जाने बाटो नढुङ्गा छ नमाटो, नमाटो ए स्वर्ग जाने बाटो नढुङ्गा छ नमाटो। हरि बोले अर्जुन सापकोटा की। अब एउटा हात मात्रै, ल है ल है ल है। ल हेर्नु, त्यही भएर बाँचुन्जेल रमाइलो गर्नुपर्छ के, मरेपछि केही छैन, केही न के लानु न के दिनु। यो टिकट काट्ने पैसा मरेपछि काट्छु भनेर हुन्न। हेर्नु, भएको सम्पत्ति 1 करोड 2 करोड 3 करोड 1 अर्ब जति भए पनि मरेपछि त्यो खर्च गर्न मिल्दैन। त्यही भएर बेला बेलामा टिकट काटेर महोत्सवमा आउनु पर्यो। आयोजकले पनि फेरि धेरै धेरै टिकट राख्न पनि पाइँदैन, लोभले पनि मान्छेलाई सकाउँछ। लोभले लाभ, लाभले लाभ, होइन र? अब भोलिको दिनमा जाने भनेको उही भगवान्सँग हो। हाँगै हाँगैमा पातै पातैमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथै। हाँगै हाँगैमा पातै पातैमा हामीलाई पनि लैजाऊ प्रभु। ल है पोखरेली सबैले, ए हाँगै हाँगैमा पातै पातैमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथै। हाँगै हाँगैमा पातै पातैमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथै। अब फास्टै हाँगै हाँगैमा पातै पातैमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथै। लैजाऊ प्रभु तिम्रो साथैमा, हरि हरि हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा। बोले अर्जुन सापकोटा कि आमा, यति भएपछि आजसम्म गरेको पापहरू नाश भयो। अबबाट कसैले पाप नगर्नु। महोत्सवमा आउँदाखेरिमा आफ्नो पाप पनि धुलाएर जानु पाउने जस्तो सुविधा कहीँ छैन। हेर्नु, आज अब नाच्नै मिल्दैन, त्यही हात मात्रै माथि गरे मात्रै हो। अब सँगै गाउन चाहिँ पर्छ है त। म नाच्न मिल्छ, हजुरहरूले गाउने है त। सबै माया गरेर आउनु भएको छ, खुबै रमाइलो लाग्यो। ल बा आमा हजुरहरूको लागि भजन यति। अब फेरि माया पिरतीतिर फर्किन परिहाल्यो। यो माया मोह जालले नै संसार धामेको हो, हो कि होइन भन्नुहोस् त? यो माया मोह पनि के हो के हो अचम्म। लु अब चाहिँ हजुरले अत्यन्तै मन पराउनु भएको गीत ए लौ न नि भैया हान्देऊ गुलेलीले, ए लौ न नि भैया। ओके, लौ न नि भैया ट्र्याक प्ले गरिदिनु, सबजना इन्जोय गर्ने है त। तपाईँहरू नथाक्दासम्म म पनि थाक्दिनँ, त्यो लेभलको इन्जोयमेन्ट गर्नु पऱ्यो है त। म नाच्छु, तपाईँहरू गाउनु। ल हजुर चाहिँ अब ओखुनी भैया स्याबास, आज त तपाईँले गाउने हो है। ए ओखुनी भैया ओखु भैया म एक्लो छोरो नाच्छु भैया भैया सुकाको बिस्कुन चोर जुरेलीले, ए चोर जुरेली। 1 2 3 गो। भैया भैया अरे बेलै र पत्र हो कि होइन? ए शिवजी तिमीलाई बेलै र पत्र, यो मेरो जोबन यत्र र कत्र सुकाको बिस्कुट ए चोरे जुरेलीले। 1 2 3 गो। लौ न नि भैया सबैले लौ न नि भैया, लौ न नि भैया हान्यो गुलेली। 1 2 हुन्न कसैको बसको हो कि होइन? ए भाग्य त हुन्न कसैको बसको, देउताको टिका सिन्दुर चाहिँ कसको। 1 2 3 and go। लौ न नि भैया, नि भैया नौरङ्गी सपना देखेर हिजो हो कि होइन? ए नौरङ्गी सपना देखेर हिजो स्वास यो दिलमा के भिज्यो भिज्यो सुकाको बिस्कुन ए चोर जुरेलीले। 1 2 3 गो। लौ न नि भैया, काम बज्यो मादल घुन्न र घुन्न हो कि होइन? ए सुकाको बिस्कुट। 1 2 3 गो। लौ न नि भैया, जुरेलीले सबैले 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 लौ न नि भैया, लौ न नि भैया, ए लौ न नि भैया। दामी यो यति साथ दिए पुगिहाल्छ। आज नाच्न मिलेन, के गर्नु, ठिकै छ, फेरि फेरि हामी नाचौँला होइन र? अब जे जे मिल्छ म त्यही हराउँछु। हजुरसँग गलबन्दी पछाडि के छ खै माथि एकचोटि हेरौँ। हो यति धेरै रहेछ, खै यतातिर खै। अब यस्तो हेलिकप्टर जस्तो फन घुमाउनु पऱ्यो यतातिर खोइ। ल अब हजुरलाई अत्यन्तै मन पराउनु भएको गीत हजुरलाई जाडो होला, ल त्यही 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 है त। ल सबजना माथि हुनु पऱ्यो, हात माथि यस्तो फन न पार्नु पऱ्यो। हावा चिसो चिसो लेखेको छ ट्र्याक गर्ने है त। सबैजना तयार हुनुहुन्छ? हावा चिसो चिसो। ल अब सबैको हात माथि यसरी घुमाउनु त। घुम्दै आइयो मैसाबको घरमा राति राति। आवाज सबैले हजुरलाई जाडो होला मेरो गलबन्दी। सबैले मैसाबको घरमा लालटिनको भरमा हावा चिसो। सबैले हजुरलाई जाडो होला मेरो हजुर मैलाई किन हेरिस्यो अरूले। सबैले हजुरलाई जाडो होला मेरो हेरिस्यो अरूले टन्नै होला। हजुरलाई जाडो होला मेरो हाँसी हाँसी बोलिदिए भोतनी लजाइस्या भोतनी। हजुरलाई जाडो होला मेरो गलबन्दी। सबैले बोलिदिए भोतनी कति साह्रै लजाइस्या होतनी। हजुरलाई जाडो होला मेरो हजुरलाई जाडो होला मेरो गलबन्दी। हजुरलाई जाडो होला मेरो। अब एकचोटि सबैले सबैले स्याबास। अब कति राम्रो देखेको नानीहरू।